जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट ज्वजलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले ज्योतिष ज्ञानसँग सम्बन्धित विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। चिना बनाउने अर्थात् जातक बनाउनेदेखि लिएर जातक हेर्ने लगायतका काम गर्ने भनेको फलित ज्योतिषले गर्ने गरिन्छ। फलित ज्योतिष भन्दाखेरि फलित ज्योतिषले के के काम गरिन्छ र फलित ज्योतिषका विविध पक्षको विषयमा साथसाथै काठमाडौँ उपत्यकाका आदिवासी नेवार समुदायको नजिकै आउँदै गरेको एउटा महत्त्वपूर्ण संस्कृति भनेको महपूजा, लक्ष्मी पूजा, किज पूजा अर्थात् स्वन्ती नख तिहार हो। तिहारको विषयमा यसपालि पनि पञ्चाङ्ग निर्णायक समितिले जुन ढङ्गको पञ्चाङ्ग पात्रो निर्माण गरिएको छ र प्रकाशित गरिएको छ, यो कारणले नेवार समुदायमा अन्यलता सृजना भइरहेको सन्दर्भमा पनि हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामीले फलित ज्योतिष केशर गोविन्द जोशीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। केशर गोविन्द जोशीजी नमस्कार, जोजलपा।
नमस्कार, अभिवादन।
तपाईँ फलित ज्योतिष हुनुहुन्छ। फलित ज्योतिष भन्दाखेरि चिना लेख्ने अर्थात् जातक लेख्ने, हेर्ने लगायतका काम गर्नुहुन्छ। वास्तवमा चिना लेख्ने भनेको कसरी लेख्ने हो? यो अस्पतालमा बच्चा जन्मेको हुन्छ, अस्पतालमा जन्मेको बच्चाको हिसाबले उसले चाहिँ जुन ढङ्गबाट बच्चा जुन समयमा पत्र लेखेर दिन्छ त्यही आधारमा चिना लेखिने हो कि के हो? त्यो ठाउँकोले फरक पर्छ कि पर्दैन? अस्पतालमा जन्मेको, कुनै अस्पतालमा जन्मेको अब चाहिँ लेख्दाखेरि अस्पताल भनेर नलेखी थाहा नपाएपछि तपाईँको घरमा भन्ने हिसाबले लेख्दाखेरि त्यो चिनाको फरक हुँदै हुन्छ कि हुँदैन? यो विषयमा सबभन्दा पहिला बताइदिनुहोस् न।
अस्पतालमा जन्मेको चिना समयलाई हामीले चाहिँ सयका सय विश्वास गर्नु हुँदैन, किनभने बच्चा जन्मिँदाखेरि सबभन्दा पहिला उसको टाउको निस्किन्छ, त्यसलाई हामीले चाहिँ पृथ्वी दर्शन भन्छ। दोस्रो कुरा उसले जीवन जिउ जम्मै निस्किन्छ अनि ऊ पृथ्वीमा पदार्पण, चाहे ऊ बच्चा हिँडोस् या नहिँडोस्, पृथ्वीमा ऊ पदार्पण गर्यो। तेस्रोमा जब ऊ हुन्छ अनि उसले चेतना आउँछ अनि त्यो बच्चाको जिन्दगी सुरु हुन्छ। भने त्यो बच्चा रोएको समयमै हामीलाई चाहिँ सही चाहिन्छ। अब हिजोआज हस्पिटलमा के गर्छ भन्दाखेरि प्राइभेटहरूको चाहिँ त्रुटि भनौँ, अब त्यो ल बच्चा जन्मिएको अघि नै हो, ल अन्दाजले भनौँ पनि 5-10 मिनट तलमाथि पनि गरेको छ। दोस्रो कुरा अपरेसन गरेको बच्चाहरू लाइनले निकाल्छ, बच्चा रोस् कि नरोस् उनीहरू आफ्नो प्राइभेटको डाक्टरहरू नर्सहरूको हिसाबले टाइम दिएको हुन्छ, यसमा चाहिँ 5-10 पनि मिल्दैन। अनि हामी के गर्छौँ भन्दाखेरि उनीहरूले जुन दिएको समय हुन्छ त्यसलाई मिड सेन्टर पोइन्ट राखेर त्यो छोरा हो कि छोरी हो, अनि हामी बिहान सूर्योदय उदयदेखि कति मिनटसम्म त्यो दिनमा चाहिँ छोरा हुन्छ अथवा छोरी हुन्छ, अनि पहिलो त्यसलाई हामी नवांश, समनवांश र विषम नवांश भन्छ, समनवांश र विषम नवांश, अनि छोरा कति मिनटसम्म, अनि त्यहाँबाट चाहिँ कति मिनट फेरि छोरी, अनि फेरि छोरा, अनि यो लाइनले हामी छोरा छोरी छोरा छोरी भन्दाखेरि 24 घन्टा हामी हिसाब गर्छौँ। त्यस मिडियामा अस्पतालले दिएको टाइम समयमा र हामीले दिएको समयमा छोरै छोरा भयो भने हामी चाहिँ त्यसलाई चाहिँ ठिकै छ मानिन्छ, किनभने कुनै कुनै नर्सहरूले डक्टरले पनि सही समय दिएको रोएको बेलामै समय दिएको हुन्छ। कोही कोही नदिँदाखेरि हामी त्यहाँ चाहिँ अस्पतालमा दिएको बच्चा चाहिँ जन्मेको छोरा भइराखेको हुन्छ, तर हिसाबमा चाहिँ छोरी भइराखेको हुन्छ, अनि त्यसलाई हामी 5-6 मिनट तलमाथि पनि गर्नुपर्ने अवस्था आउँछ। किन हेर्ने बित्तिकै त्यहाँ चाहिँ बिजोर नवांश भएपछि छोरा हुन्छ, जोर नवांश भए छोरी हुन्छ। अब खास छोरा भइरहेको ठाउँमा त जोर नवांश भइदियो भने त नवांशको हिसाबले त्यो छोरी राख्न मिल्दैन, छोराको लागि छोरै गर्नुपर्छ, अनि हामी अलिकति 5-6 मिनट तलमाथि गर्नुपर्छ,
भन्दाखेरि ज्योतिष विज्ञानको हिसाबले भन्नुपर्दाखेरि तपाईँले चाहिँ यो समयमा जन्म भएको बच्चा छोरा या छोरी हुन्छ भन्ने कुरा तपाईँको सिद्धान्त अर्थात् चाहिँ तपाईँमा त्यो चाहिँ ज्ञान हुन्छ हो,
हुनैपर्छ, यो त ज्योतिषको हुनैपर्छ। यो समयमा यदि सम नवांश हो भने छोरी, विषम नवांश हो भने छोरा हुनैपर्छ। त्यो हिसाबमा हामी चाहिँ हिसाब गरेको हुन्छ, हिसाबमा निस्किन्छ,
त्यही आधारमा चिनो बनाइन्छ।
चिनो हुन्छ भनिन्छ। अनि अहिले यहाँले भन्नुभयो फल पस इति भनेको फलित, फल राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ।
अनि त्यो अब चाहिँ सहन सक्ने मान्छेले पनि हामीले चाहिँ उसको अनुहार हेरेर साइकोलोजी बुझेर तिम्रो यो नराम्रो छ भनेर कुरा घुमाई घुमाई भन्नै पर्छ। किनभने उसलाई चाहिँ टु the point ल्याउँदाखेरि उसलाई देउता मान्नै पर्छ, ग्रह मान्नै पर्छ र उसलाई हौसला पनि दिनै पर्छ। नराम्रो दशा हुनैमा डराउनु पर्दैन, यो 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 गऱ्यो भने यसो हुन्छ भनेर चाहिँ जसरी बिरामी हुँदाखेरि हामी चाहिँ डाक्टरले चाहिँ बिरामी भन्नेमा हामी डराउनु त पर्दैन, यो यो गर्ने यो यो गर्ने भने डाक्टरले जुन सल्लाह दिएको हुन्छ हामी पनि त्यही सल्लाह दिन्छौँ। डाक्टरहरूले चाहिँ अब यान्त्रिक हिसाबले उनीहरूले चाहिँ अहिले ट्रिटमेन्ट गरेको हुन्छ, हामी चाहिँ अब धार्मिक हिसाबले हामी चाहिँ ग्रहहरूले पञ्चै पञ्चै पूजा गरेको छ। र कतिपय घटनाहरू डाक्टरबाट नभएका घटनाहरू पनि हामीबाट भएका छन्, भइराखेको छ। डाक्टरले चाहिँ अब बच्चै हुँदैन तिम्रो पार्टी गरी सुकिसक्यो भनेको चिजले पनि पूजापाठ गराएर पनि बच्चा भएका पनि प्रमाणहरू निकै छ
अहिलेसम्म त्यस्तो अनुभव तपाईँसँग छ? चिकित्सकहरूले चाहिँ बच्चा पाउँदैनन् भने तापनि पूजापाठ गरेको आधारमा उसले बच्चा पाएको, उनीहरू कस्तो पूजापाठ त ती चाहिँ?
पनि बच्चा भएको छ। उनीहरूको चाहिँ अब आफ्नो चाहिँ हाम्रो चाहिँ चिन्हमा चाहिँ साधारणतः अहिले चाहिँ जम्मा दुई किसिमले हेर्छ, विंशोत्तरी दशा र योगिनी दशा भन्ने हुन्छ। तर चिन्ह हेर्ने दशा चाहिँ हामी कमसेकम 16 किसिमले हेर्नुपर्छ। तर कमसे त्यसमध्येमा पनि हामी विषयवस्तुमा लिनु पर्यो भने 5-6 घटीमा 5-6 किसिमले हामीले हेरेपछि सबै ग्रह कुन कुन नराम्रो हो त्यो नराम्रो ग्रहले पञ्चायत दिएपछि अनि उसले चाहिँ आँखा चिम्किदिन्छ, त्यो ग्रहको रेज हुँदैन। ग्रहको नराम्रो रेज नभएपछि अनि हाम्रो चाहिँ मनको मनोकामना पुरा हुन्छ।
चिन्ह जुन चाहिँ तपाईँ लेख्नुहुन्छ, चिन्ह लेख्दाखेरि के के चिज लेख्नुपर्छ, के के चिज हुनुपर्छ त?
चिन्ह हुँदाखेरि अब पञ्चाङ्ग हिसाबले अब चाहिँ तिथि नक्षत्र बार योग करण त भइहाल्यो। दोस्रो कुरा चाहिँ अब चाहिँ जन्मस्थान चाहियो। अब जस्तै काठमाडौँको चाहिँ जन्मस्थानमा हामी अहिले पहिला 85 डिग्री 19 को चाहिँ हामी अक्षांशमा हेर्छौँ। अब अहिले अब चाहिँ विभिन्न विदेशको चाहिँ चिन्हहरूकै पनि त्यहाँको ल्याटिच्युड र लङ्गिच्युड अक्षांश सम्झेर त्यही हिसाब गरेर त्यही देशबाट चाहिँ सूर्योदय निकालेर हामी चाहिँ उसको चाहिँ सूर्योदय यस्तो गरी भन्छ, सूर्योदय गरेर भन्छ, त्यहाँको यस्तो गरी निकालेर अनि त्यहीको हिसाबले चिन्ह बनाउँछौँ। आजभन्दा 12 वर्ष अगाडिसम्म त यो प्रथा थिएन। जस्तै अमेरिकामा बच्चा जन्मिए पनि ठ्याक्कै टाइम कन्भर्ट गरेर यहाँ चाहिँ चिन्ह बनाउने पनि गरेको थियो। तर अहिले चाहिँ 12 वर्ष यता चाहिँ हामी त्यही देशको चाहिँ सूर्योदय निकालेर अनि यहीँको हाम्रो पात्रले मूल आधार बनाएर हामीभन्दा उनीहरू चाहिँ कति ढिला छन् अथवा कति चाँडो छ। जस्तै अब अस्ट्रेलिया भयो भने हामी चाहिँ भन्दा उनीहरू चाँडो भयो, अमेरिका ढिलो भयो। चाँडोकोलाई हामी घटाउनु पऱ्यो, ढिलाकोलाई हामी जोडेर हामी यही मूल आधारलाई अहिले हामी चाहिँ आफ्नै नेपाल पञ्चाङ्ग पत्र निकालेको यही पात्र अनुसार हामी चिन्ह लेख्छौँ।
चिन्ह लेख्ने भनेको चलन चाहिँ नेवार समुदायमा सबैको चिन्ह हुन्छ, बनाउँछन्।
यो होइन, यो चिज नेवार समुदाय मात्रै होइन, हिन्दू जुन हिन्दू मान्छन् हिन्दूहरू जम्मै लेखेको हुन्छ, नेवार मात्रै होइन। अब चाहिँ नेवार शब्दबाट भनेको त कति बेला आयो भने चाहिँ अब यो विवादित कुरा हो। किनभने चाहिँ महाभारतपछि यहाँ यलम्बर राज गर्यो। काठमाडौँ भ्यालीमा चाहिँ जो जति बस्नेहरू नेवारै हुन्, नेपाली हामी नियम पालन गर्ने होला नेपाली नेपाली भन्थ्यौँ। अब यहाँ नियम पालन नगर्ने एक खलक भयो, एक खलक उनीहरूलाई चाहिँ हामी लाखो पाको यही भनेर जुन जे पनि गर्ने चिज भनेको नि यिनीहरू लाखो पाको नियम नमान्ने र नियम मान्ने, नियम मान्नेहरू चाहिँ नेपाली भएर गयो। त्यो नेपालीको अवभ्रंश हुँदा हुँदा नेवार हुनुभयो। र त्यहाँ चाहिँ जुन नगर्नेहरू हुन्छन् उनीहरू चाहिँ अब कोहीले बनाउँछन् कोहीले नबनाउने हुन्छन्। नबनाउनु पछि मलाई चाहिँ अब जे पाइ त्यो गर्ने मान्छे भएर पनि त्यहाँ पनि अलिक धर्ममा चेतना भएका नभएका हुन्छन्, पुरानो संस्कृतिलाई मान्ने नमान्ने हुन्छन्, मान्नेले मानेका छन्। अनि परिवार समूहले पनि समुदायले पनि चिन्ह लेखेको छ, चिन्हले मानेको पनि छ।
अब नेवार समुदायमा यो चिन्हमा अर्थात् चाहिँ तपाईँको चाहिँ जातमा उसको वाहन पनि हुन्छन् भन्छन्, उसको बाँ भनेर भनिन्छन्।
हुन्छ। अब जस्तै
कुन कुन कसैको के सामानको कसैको के के चिज चाहिँ वाहन भनिरहेको हुन्छ, के हो त यो चिज खास?
हुन्छ, अब कुनै पनि व्यक्तिको उसको स्वभाव हेर्नै पर्ने हो भन्यो भने जस्तै अब अश्विनी नक्षत्रमा जन्मियो भने उसको अश्व वाहन हुन्छ, अश्व भनेको घोडा वाहन हुन्छ। त्यो बच्चा कस्तो हुन्छ भनेको घोडा भनेको अलिक जिद्दीवारी, जथाभावी हिँड्ने, कसैले नटेर्ने, आफूले भने जस्तै गर्नु खोज्ने, त्यस्तो किसिमले अश्विनी हुन्छ। जस्तै भरुनी भनेको भेडा जस्तै हुन्छ। जस्तै अग्निकुण्डल वाहन हुन्छ। अब अग्निकुण्डल भनेको सानो कुरामा पनि जरङ्गै रिसाउने, आगो जस्तै हुने, यस्ता स्वभावहरू हुन्छन्।
त्यस कारण जस्तै अब भुजङ्ग भन्छ, तर अहिलेको मान्छेहरू चिनामा चाहिँ सर्प आसन, सर्प भन्छ। सर्प भनेको होइन, यसलाई भुजङ्ग हो। भुजङ्ग भनेको पृथ्वीको सरी महादेवको चाहिँ गहना हो। भुजङ्ग भनेको महादेवको गहनालाई सर्प पनि भनिन्छ। सर्प आसन हुनेको मान्छे प्राय गरी उसको खुट्टा चाहिँ हात खुट्टा चाहिँ चिसै हुन्छ। त्यस कारणले यस्तो हुन्छ। जस्तै अनि हामी मान्छे जन्म लिएपछि तिन जात हुन्छ। मनुष्य स्वभाव अलिक नरम स्वभाव हुन्छ, देव जात भनेको अलिक मान्य गणको बिचमा हुन्छ, राक्षस स्वभाव भनेको अलिकति जबरजस्ती स्वभाव भएको हुन्छ। मनुष्य, देव, राक्षस तिन किसिमको जन्म हुन्छ मान्छे,
भन्दाखेरि त्यो चाहिँ गणको रूपमा देवगण, मनुष्यगण, राक्षसगण
मनुष्य गण, मानव। अनि त्यो गणको हिसाबले पनि उसको स्वभाव निस्किन्छ।
निस्किन्छ। अनि बिहे गर्दाखेरि त्यही चिनो हेरिन्छ, त्यो हेर्दाखेरि चाहिँ देवगण देवगण या मनुष्यगण मनुष्यगण या राक्षस राक्षस विवाह गर्नुपर्ने हो कि क्रस गर्नुपर्ने हो कि, तपाईँहरूले हेर्दाखेरि यो ठिक छ यो ठिक छैन के को आधारमा भन्नुहुन्छ?
यो राम्रो प्रश्न सोध्नुभयो। जसरी हामीले चाहिँ हस्पिटलमा जाँदाखेरि रगत लिँदाखेरि ब्लड क्रस म्याचिङ गर्नुपर्छ, त्यस्तै पनि हाम्रो त्यो चिनामा पनि यो नक्षत्रमा जन्मेकोलाई यो नक्षत्रमा चाहिँ राम्रो लाग्छ, यो नक्षत्र बाहेक अरू गरेपछि विभिन्न फल हुन्छन्। मलाई हुन हुन चाहिँ अहिलेको हिसाबले अब हामी डाइभर्ससम्म पनि हुने हुन्छ, अथवा चाहिँ मरे तुल्यसम्म पनि वैवाहिक सम्बन्ध गरे पनि उसँग त्यो केटा देखेपछि केटी मरे तुल्य गरी बस्नुपर्ने, अथवा केटी देखेपछि केटा मरे तुल्य गरी बस्नुपर्ने अवस्था पनि आउँछन्। किनभने हाम्रो चाहिँ ज्योतिष शास्त्रमा मृत्यु भन्छ। मृत्यु भनेको जम्मा 8 किसिमको हुन्छ, जस्तै लज्जा, भय, डर, त्रास, रोग पनि 8 किसिमको हुन्छ। अनि एउटा न एउटाले उसलाई पिरेकै हुन्छ। त्यहाँदेखि चिन्ह देखाउँदाखेरि देवजात र मनुष्य जात पनि हुन्छ, देवजात देवजात पनि भइहाल्यो, अनि राक्षस जात राक्षस जात सबभन्दा राम्रो हुन्छ। त कोही कोही चिनामा गुण मिल्छ भने राक्षस जात र देवजात पनि हुन्छ, तर मनुष्य र राक्षस चाहिँ हुँदैन। यसको लागि हामीले चाहिँ नक्षत्र चाहिँ विशेष नक्षत्र मिलाउनै पर्छ। नक्षत्र अनुसार हाम्रो चाहिँ बढीमा 36 गुण हुन्छ, घटीमा चाहिँ 0 गुणी हो। हाम्रो तर बिचमा चाहिँ हामीले 20 गुण चाहिँ क्रस गरेपछि त्यो चाहिँ राम्रै हुन्छ। 18 गुणसम्ममा चाहिँ जस्ट पास मात्रै हो, तर 20 गुणदेखि माथि जति भयो उति राम्रो हुन्छ।
भन्दाखेरि चिन्हमा हामी चाहिँ के के हेर्न सक्छौँ भन्दाखेरि त्यो चाहिँ विवाहको एउटा पक्ष भयो, अर्को चाहिँ तपाईँको चाहिँ मृत्युको पनि हेर्न सकिन्छ।
चिनामा सबै कुरा हेर्नुहुन्छ। चिनामा जस्तै भने अब हाम्रो संस्कारमा कुनै एउटा दाम्पतिले विवाह गरेपछि मैले कुन बेला बच्चा जन्मायो, गर्भाधान गर्यो भने म राम्रो बच्चा हुन्छ, त्यो हाम्रो चाहिँ छ। अनि तिम्रो चाहिँ यो बेलामा गर्भाधान गरेपछि तिम्रो सन्तान राम्रो हुन्छ भन्ने हाम्रो शास्त्रमै छ। किन 16 संस्कार मध्येमा गर्भाधान सबभन्दा पहिलो संस्कार हो। अनि त्यही बेलामा हामीले चाहिँ राम्रो चाहिँ गर्भ धारण गर्यो भने त्यो गर्भधारणबाट जन्मिएका बच्चाको राम्रै हुन्छ। जस्तै हामीले चाहिँ कुनै पनि चामल धान रोप्नु पर्यो भने रोप्ने मात्रै हो भने त मङ्सिर पुसमा पनि रोपे हुन्छ, त्यसको फलको आश नगर्ने हो भने होइन, धान रोपेर चाहिँ फलै गर्ने हो भने असारको चाहिँ जेठ असारको दायाँ बायाँ फल धान रोप्नै पर्छ भने जस्तो हामीले पनि कुनै पनि कार्य गर्दाखेरि त्यसको फल राम्रो चाहिन्छ भने नीति नियम अनुसार हाम्रो चाहिँ चिन्ह देखाएर पञ्चाङ्गलाई आधार बनाएर हामी चाहिँ काम गर्नै पर्छ, अनि मात्रै हाम्रो सफल हुन्छ।
भन्दाखेरि मृत्युको कसरी हेर्नुहुन्छ त्यसलाई?
मृत्युको पनि हुन्छ, तर अहिले के हुन्छ भने अब चाहिँ यो ब्रह्माजीले बनाएको यो शास्त्र उसले उसको छोराले दिँदाखेरि 99 वर्ष दियो होला, उसले पनि छोराले दिँदाखेरि 99 हुँदाखेरि अहिले भनौँ न लगभग हामी 17औँ कल्पमा छौँ। एक कल्पमा 4,32,000 वर्ष हुन्छ। 17औँ कल्प भन्दाखेरि हामी चाहिँ लगभग चाहिँ 80-90 लाख वर्ष हामी पसिसक्यौँ। भनौँ भनौँ गरी अहिलेसम्म पनि यो शास्त्र चाहिँ कतिको चाहिँ मिलेको छ, मिलेको छैन, र कति चिज अब चाहिँ सिकाउनेले राम्रो सिकाएको छन् अथवा चाहिँ सोच्नेले राम्रो सोच्ने पनि तरिका धेरै किसिमको हुन्छ। र अहिले आएर चाहिँ त्यत्रो वर्षपछिको पनि अहिले यो चिन्ह मिलिराखेको छ भने किन अहिले हाम्रो यो चाहिँ ज्योतिष शास्त्रमा अन्वेषण गर्ने पनि छैन, रिसर्च गर्ने पनि छैन। अब हिजो जुन किताबमा लेखेको हो त्यो किताबमा पनि अब कैयौँ चाहिँ बिचमा त अलिक ग्याप भइसक्यो। लेखकले आफ्नो इच्छाले आफ्नो चाहिँ परिवारलाई आफ्नो जातलाई अलिक माथि राखेर पनि लेखेका छन् दुई चारवटा किताबहरू। र अहिले चाहिँ जुन नक्षत्र र तिथिको हिसाबमा र कर्ण र योगको हिसाबले हामी चाहिँ गर्छौँ, त्यसले गर्दाखेरि पनि अहिले पनि हामीले चाहिँ ब्रह्माजीले जुन सृष्टि गरेको शास्त्र हो त्यसको आधारमा मेरो हिसाबले कमसेकम 50% मिलिराखेको छ। र अनि जुन यो मरणको लागि हो, मरणको लागि चाहिँ अहिले के हुन्छ भने अब शास्त्रमा हामीले देखिसक्यौँ मरिसकेको गुरुको बच्चाले पनि कृष्ण भगवान्ले गुरु दक्षिणा दिनलाई उसको बाहुबलले चाहिँ जिवाउन सक्छ भन्दाखेरि अहिले पनि हामी यो मरेको चाहिँ यो दिनमा मर्छ भनेर चाहिँ नभन्नु भनेर मैले पनि गुरुले त्यही भनेको हिसाब गर्ने, यो दिनमा असाध्यै तिमीले करा छ अथवा यो वर्ष तिमीले असाध्यै करा छ मात्रै भन्नु, यो दिनमा मर्छ नभन्नु भनेको हुनाले चाहिँ हामी चाहिँ मरेको दिनमा चाहिँ हामी तोक्दैनौँ। तिमीले एकदम यो देश एकदम नराम्रो छ भने हुन्छ। तर हाम्रो चाहिँ नेवार समाजमा ज्योतिषहरूले के भन्नु रहेछ भने तिम्रो चाहिँ यस वर्ष एकदम राम्रो छ, सबै ग्रह राम्रो छ भनेपछि त्यो वर्ष चाहिँ त्यो मान्छे मरेको चाहिँ मेरो अनुभव पनि धेरै भइराखेको छ। अनि मलाई दुई चारजना प्रश्न गर्छ, धेरै राम्रो भएपछि मान्छे मर्छ होइन भन्दाखेरि अब उमेर पनि पुग्यो, अब जाने बेलामा हामीले चाहिँ जस्तै कुनै एउटा ठाउँमा चाहिँ पूजासुजा गर्नलाई बोका किन्नु गयो अथवा खसी किन्नु हो भने सबभन्दा राम्रो मोटो घाटो किन्छौँ, हेर्छौँ। त्यसले भगवान्ले पनि जुन बलि चाहिने हो हामीले हाम्रो मान्छे पनि भगवान्ले पनि राम्रो चाहिँ हामीले लानु खोज्छ, नराम्रो मान्छे लानै लाने होइन। त्यो सबै दशा राम्रो भएको बेलामा पनि मात्रै भगवान्ले पनि यो मेरो दायाँ बायाँ राख्नले यो लायक छ भनेर लानु खोज्छ। त्यस कारण राम्रो दशामा चाहिँ मान्छेको चाहिँ मृत्यु जोग धेरै छ।
अहिलेको समय भन्दाखेरि चाहिँ जे जस्तै भए पनि हस्पिटल जान्छन्, क्लिनिक जान्छन्, उपचार गर्छन् र उपचार गर्दा गर्दै एक ढङ्गको उपचारबाट चाहिँ तपाईँको चाहिँ निको नभइसकेको अर्थात् चाहिँ उपचारबाट चाहिँ अन्तिम पटक उनीहरूले चाहिँ फेरि चाहिँ अन्तिम समयमा ज्योतिष या चिना देखाउने लगायत काम गर्छन्। अहिले देखिरहेको उसको चाहिँ उपचारको क्रममा गाह्रो भयो, अत्यन्तै अब उपचार गर्दा गर्दै पनि गाह्रो भयो भने पनि तपाईँहरूकोमा आउँछन् अहिले देखेको। तर विगतमा हेर्दाखेरि चाहिँ त्यस्तो थिएन, पहिले नै तपाईँहरूकोमा जाने, तपाईँहरूसँग त्यो चिना देखाउने, त्यसपछि त्यो उपचार गरिसकेपछि त्यहाँबाट भएन भने हस्पिटल चिकित्सकमा जाने भन्दाखेरि फरक त अहिले भइसकेको छ। पहिले तपाईँहरूकोमा आउने, तपाईँहरूलाई चिना देखाउने गर्नेमा अहिले अरू उपचार गर्ने अनि अन्तिममा मात्र तपाईँलाई चिना देखाउने भन्दाखेरि यो जुन चाहिँ फरक देखिएको छ, यसको तपाईँको अनुभव के छ? कस्ता कस्ता रोगहरू चाहिँ लागेका मानिसहरू आउनुहुन्छ, तपाईँहरूले के के उपचार विधि भन्नुहुन्छ, चिनामा के के हेरेर भन्नुहुन्छ, यो पनि बताइदिनुहोस् न अनुभव।
अब अहिले त अब चाहिँ हरेक समयमा एउटा एउटा आफ्नो आफ्नो समय हुँदो रहेछ। अहिले यान्त्रिकको बेला हुनाले यन्त्रकै बलवान छ, यन्त्रबाटै डाक्टरहरूले उसको सबै चिज अब चाहिँ भिडियो अल्ट्रासाउन्ड गरेर सबै हेरिसकेको हुन्छ। यहाँ यो कमजोर, यो कमजोर, यो कमजोर भन्ने हुन्छ, उनीहरू आफ्नै हिसाबले हुन्छ। र हाम्रो ज्योतिष शास्त्रमा पनि यो व्यक्तिको यो दशा छ, अहिले यो राशि छ, यो दशामा यो हो। दशामा पनि हामी चाहिँ 5-6 किसिमले हेर्न सक्छौँ। अनि यो राशिमा यो दशामा यो दशा भनेको हरेक दशाको यो एउटा ग्रहले जिम्मा लिएको हुन्छ। जस्तै सूर्य दशामा सूर्य ग्रह लिएको हुन्छ, चन्द्रमाको चन्द्रमाले ग्रहले दशा लिएको हुन्छ। तर जुन अब शरीरमा डाक्टरको हिसाबले चाहिँ जस्तै मुटु कमजोर भयो, मुटु कमजोर हुनुको कारण रगतै हो। जस्तै पेट दुख्यो, पेटको कारण चाहिँ अब चाहिँ दिसैको हो, खाना अपच भयो, अपच भयो। जस्तै भनेपछि हाम्रो पनि यो दशामा फल्ना ग्रहको चाहिँ नराम्रो दृष्टि परेछ, राम्रो ग्रहको दृष्टि परे पनि नराम्रो ग्रहको प्रभाव धेरै परेको हुनाले राम्रो ग्रह केही गर्नु सकेन, यो नराम्रो ग्रह नै पहिले पञ्चाइदियो भनेर हामी चाहिँ नराम्रो ग्रहहरूले पञ्चाएपछि अनि ग्रह सन्तुष्ट हुन्छ। र अन्त्यमा त जानु त एक दिन परिहाल्छ, ज्योतिष देखाउनेमै त्यो होइन। तर उसको चाहिँ हामी साधारण ग्रहलेबाट ऊ पनि धेरै बिरामी भएको छ भने पूजा गरेर निको भएको चाहिँ धेरै छन्। डाक्टरहरूले यो हुँदैन भनेको कुराहरू पनि पूजासुजा गरेर पञ्चायत हुन्छन्। जस्तै गाउँघरमा चाहिँ भोट लाग्यो भने त्यसलाई चाहिँ जतिसुकै सिटामोल खाओस् निको हुँदैन, चामलै छर्नुपर्ने चलन अझ पनि छ। त्यस कारणले चाहिँ आफ्नो चाहिँ चलन छ, नभएको कुरा होइन।
कस्ता कस्ता रोगको निको पार्ने काम तपाईँको चाहिँ सल्लाह अनुसार पूजाआजा गरेर चाहिँ निको भएको त्यस्तो अनुभव के छ?
अब जिन्दगीमा हामीलाई चाहिँ नसोचेका घटनाहरू पनि हुन्छ, भइराखेको हुन्छ। जस्तै अब हामीलाई चाहिँ एउटा दुर्घटना भयो, यो बेलामा चाहिँ यो दशा छ, यस बेलामा दुर्घटना हुनसक्छ, यसको लागि तिमी एउटा सचेत गराउने हो। यो ज्योतिष शास्त्र भनेको मान्छेले भविष्यमा हुनेलाई सचेत गराउने हो। जसरी अब उल्का दशा होला, यो उल्का दशामा तिमीले यो नचिताएको चिजलाई तिमीले चाहिँ पिरोल्न सक्छ भन्ने चाहिँ एउटा हामी चाहिँ सजेसनमा दिने हो। त्यसको आधार गर्ने र नगर्ने बाँकी छ। डाक्टरले पनि अब चाहिँ तिमीलाई यो हुनसक्छ भनेर चाहिँ जुन उसले प्रेसक्रिप्सन लेखेको हुन्छ त्यो अनुसार औषधि खायो भने उसको जिउलाई सन्चै हुन्छ, खाएन भने अब त्यो त्यसै हुन्छ। अब चाहिँ औषधि गरेर पनि बाँच्नै पर्छ भने पनि छैन, नगरेर मर्नै पर्छ भने पनि छैन। यो चाहिँ मर्नुको लागि त जब जन्मेपछि उसको चाहिँ हाम्रो यो निधारमा लेखिसकेको हुन्छ, यसको यो दिनमा मर्नुहुन्छ भनेर। मर्नुभन्दा अगाडि हामी चाहिँ चाहे डाक्टर देखाएर होस् चाहे चिना देखाएर होस्, उसको चाहिँ बाँचुन्जेल उसको चाहिँ ऊ चाहिँ आनन्दसित बाँच्न सकोस्।
अब चाहिँ यो फलित ज्योतिषको यो चाहिँ चिना हेर्ने, चिना लेख्ने लगायतका कुरा, भविष्यवाणी गर्ने लगायतका कुरालाई अलग्गै राखेर हामी अब चाहिँ यो सोन्ती नख तिहारसँग जोडिएको कुरा गरौँ। अब कार्तिक महिनामा सोन्ती नख तिहार आउँदैछ। तिहारको सवालमा अब पञ्चाङ्ग निर्णायक समितिले एउटा स्वीकृति दिएर पात्र निकालेको छ। 7 गते कार्तिक 7 गते लक्ष्मी पूजा, 8 गते सुल अर्थात् ग्याप गरेको छ, 9 गते महापूजा र 10 गते किजा पूजा भनेर राखिएको छ। यो राखिसकेपछि अब 3 दिन लगातारै गर्नुपर्नेहरूलाई यो समस्या सिर्जना भएको छ। यो के हो, कहाँनिर समस्या भएको? तपाईँ पनि यो विषयमा छलफलको क्रममा पञ्चाङ्ग निर्णायक समितिले बोलाएको कार्यक्रममा पनि सहभागी हुनुभयो। त्यहाँ भएको के हो, गरेको के हो, भयो के हो, यसले चाहिँ कसरी असर गर्छ, यो बताइदिनुहोस् न।
यो विषयमा चाहिँ मलाई शङ्कर र शाखा प्रस्थानका पूर्व अध्यक्षले चाहिँ हाम्रो यो चाडबाडको विषयमा नेपाल यो पञ्चाङ्ग पन्थले चाहिँ निर्णय गर्दैछ, तपाईँ पनि आइदिनुहोस् भनेर हामी यो पोस्टको लास्ट जस्तो लाग्छ मलाई। अनि म पनि गयौँ त्यहाँ, हामीले चाहिँ यो पत्रिका यो चाहिँ हामीलाई दियो। अनि त्यहाँको सदस्य सचिवले जोशी हेर्नुहोस् यसमा त्यही केही तलमाथि गर्नुपर्छ भन्ने कुरा आयो। अनि अरू त हेरेन। अनि सापारू विषयमा के गर्ने भने अनि मैले सापारू भनेको पारुमै पूजा गर्नुपर्ने हो, भोलिपल्ट द्वितीयमा गर्नु मिल्दैन। अनि अलिकति बिहान चाहिँ पूर्णिमा लागेको भए पनि त्यो दिनमा दिनभरि सापारू छ, पारू भएको हुनाले पारू गाईको पारू भनेको प्रतिपदामा चाहिँ पूजा गर्नुपर्ने भएको हुनाले त्यो दिनमा गर्नुपर्छ भने अरू त मलाई सबै ठिक छ भन्यो। त्यहाँ चाहिँ अरू साथीहरू पनि रहेछ। यसो अनि उसले के गर्यो भने यसपालि पनि महापूजा र नेपालसम्म एक दिनै परेन, एक दिन पार्नुपर्छ भन्ने चाहिँ उहाँले रिक्वेस्ट गर्यो। अनि मैले के भने भने हाम्रो चाहिँ नेवारको आइडेन्टिटी भनेको 1142 मात्र होइन, त्योभन्दा अगाडि पनि हाम्रो धेरै आइडेन्टिटी छ। त्यो दिनमा चाहिँ एउटा चाहिँ खुल्ला हृदय भएका शङ्कर साखुवाले जनताको ऋण मोचन गरेको दिन हो, त्यसैले हामी उसले मानेको मात्रै हो, उसले नेपाल सम्बत ल्याएको पनि होइन। उसको सम्झनामा हाम्रो ऋणमुक्त भएको दिन 1142 मात्रै हो। त्यस कारणले चाहिँ उसले हामी त्यो मान पनि गरेका छौँ, सरकारले उहाँलाई सही पनि घोषणा गरिरहेको छ। तर हामी ज्योतिष शास्त्रमा अघि भने जस्तो हाम्रो आफ्नो हिसाब हुन्छ, वर्ष प्रवेश र वर्षारम्भ। अब हामी चाहिँ पहिल्यैदेखि नै वर्ष प्रवेशको दिनमै हामी चाहिँ हाम्रो सबै चिज चाडबाड हामी चाहिँ सुरु गर्छौँ। जस्तै कार्तिक कृष्ण प्रतिपदा दिनमा, कार्तिक शुक्ल प्रतिपदा दिनमा जब चाहिँ प्रतिपदा सुरु हुन्छ त्यो दिनमा हामी महापूजा गरेका हुन्छौँ। त्यो सुरु भनेको पनि चन्द्रमाले ल्याएको तिथि हुन्छ होइन। कुनै कुनै पुरानो ठ्यासोमा अस्ताचल भनेको हुन्छ। अस्ताचल भनेको सूर्य बित्नुभन्दा अगाडि चन्द्र उदय हुन्छ। चन्द्र उदय भएपछि त्यो दिनमा चाहिँ दिउँसोको 2 बजे नै सूर्य मलाई चाहिँ त्यो दिनमा चाहिँ दिनभरि औँसी छ भने पनि 3-4 बजेतिर औँसी छैन प्रतिपदा लाग्छ भने हामी त्यो दिनमा महापूजा गर्ने हाम्रो चाहिँ अहिले मात्रै होइन, यो चाहिँ द्वापर युगको बलिराजाको पालिदेखि नै चलिरहेको हो। किन हामी महापूजा भनेको आत्मपूजा गर्ने, आत्मपूजा भनेको हामी चाहिँ खाएर तान्त्रिक पूजा गर्नुभएको हुनाले हामी यो चाहिँ सूर्योदयको हिसाबले लिँदैनौँ, चन्द्रोदयको हिसाबले लिन्छौँ हामीले। त्यस कारण त्यो हामी महापूजा चाहिँ औँसी दिनभरि प्रतिपदा भयो भने ठिकै भयो, यसमा विवादै हुँदैन। अब चाहिँ 3-4 बजेसम्म चाहिँ औँसी छ, त्यसपछि प्रतिपदा भयो भने हामी चाहिँ त्यो दिनमै हामी चाहिँ प्रतिपदाको हिसाबले हामी चाहिँ महापूजा गर्छौँ। किनभने भोलिपल्टको चाहिँ प्रतिपदा लिँदाखेरि 5 बजेपछि प्रतिपदा हुँदैन र हामीले चाहिँ कुनै पनि तान्त्रिक पूजा होस् अथवा मान्त्रिक पूजा होस्, हामीले चाहिँ अहिले चाहिँ चलन हरायो, हामीले चाहिँ अद्य लिनुपर्छ। अद्य लिँदाखेरि हामीले चाहिँ दिनभरि प्रतिपदा भएर बेलुका चाहिँ मात्रै द्वितीय भयो भने हामीले चाहिँ प्रतिपदा पर द्वितीय भनेर चाहिँ हामीले सङ्कल्प गर्न सक्दैनौँ। किनभने प्रतिपदाको पूजा दिन प्रतिपदामै गर्नुपर्छ। औँसीपल्ट प्रतिपदा पूजा गरेपछि प्रतिपदाको चाहिँ कार्य सफल हुन्छ। भोलि अब जस्तै 8 गते बिहान चाहिँ प्रतिपदा हो म पनि मान्छु, तर चाहिँ बेलुका त द्वितीय भइसक्यो। अनि प्रतिपदा पर द्वितीयको दिनमा हामीले चाहिँ कुनै पनि हालतमा हाम्रो महापूजा गर्नु मिल्दैन। किन द्वितीयको दिनमा प्रतिपदाको 1, 6, 11 भन्छ, प्रतिपदा षष्ठी एकादशीको चाहिँ पर्वहरू अरू तिथिमा गर्नै हुँदैन, त्यही तिथिमा गर्नुपर्छ। त्यस कारणले चाहिँ हामी चाहिँ म्हपूजा भनेको चाहिँ 8 गते गर्नै पर्छ। 9 गते चाहिँ जुन हाम्रो किजा पूजा हो त्यसको द्वितीय चाहिँ अब दिउँसको 3-4 बजेसम्म छ। त्यसमा चाहिँ हामी चाहिँ वास्तवमा चाहिँ किजा पूजा भनेको चाहिँ दिदीबहिनीहरू बिहे गरेर पठाएको हुन्छ। उनीहरू माइत आउँदाखेरि खानासाना खाएर आउँदाखेरि पनि 10-11 बजे अगाडि त्यो बाटोको म्याटले पनि लाग्छ। 11-12 बजे पूजा गऱ्यो भने खाएरै पूजा गरेको हुन्छ। त्यस कारणले किजा भाइटिका भनेको चाहिँ खाएरै पूजा गर्ने चलन हो। र प्रायः भ्यालीभित्रको नेवारहरू कहीँ जानु नपर्ने भएको हुनाले बेलुका पूजा गर्ने चलन छ। त्यस कारणले यो हाम्रो यसपालि चाहिँ पात्रमा पहिला हामीले जुन दिएको हो, यो पात्रमा दिएको चाहिँ 7, 8, 9 दिएको यो चाहिँ ठिकै छ, यसमा राम्रै छ, यो मिलेकै हो। तर यो पात्रमा चाहिँ किन यसरी निकाल्यो मलाई आफैले पनि गजब लागिरहेछ।
भन्दाखेरि पञ्चाङ्गले चाहिँ पहिला दिएकोमा चाहिँ कार्तिक 7, 8 र 9 गते दिएको छ, त्यो मिलेको छ, शास्त्र सम्मत छ।
7, 8, 9 दिएको छ, त्यो मिलेकै छ, 7सम्म छ।
तर पञ्चाङ्ग पात्र निकाल्दाखेरि त 7 गते लक्ष्मी पूजा, 8 गते खाली राखेर सुलो राखेर 9 गते मात्र म्हपूजा र 10 गते मात्रै चाहिँ तपाईँको चाहिँ भाइटिका अर्थात् किच पूजा राखेको छ नि त अहिले पात्रमा त।
त्यही हो। अब कोही अब यो पात्रले चाहिँ कसैको दबाबमा चाहिँ गरेको हो कि जस्तो लाग्यो मलाई। किनभने चाहिँ उसले जब आफ्नै यो खाता तयार गरेको छ, उसले निकालेको पहिलो खातामै 7, 8, 9 दिएर हामी धेरै ल्याएको हो। यो लिएर हामी चाहिँ घर फर्केको हो। निकाल्दाखेरि उनीहरूले गर्यो र पछि हामीले चाहिँ ठाउँ ठाउँमा पनि भन्यौँ, किनभने आज ग्रहणको उनीहरूले बाटो गर्यो। ग्रहण भनेको चाहिँ आजभन्दा चाहिँ 1968 सालमा पनि यस्तै ग्रहण भएको थियो। त्यो दिनमा पनि घडीपरा पनि यस्तै सेमै छ, उस्तै उस्तै छ। त्यो भए पनि त्यो ग्रहण सिधेपछि हामीले सूतक लाग्दैन। अनि ग्रहण सिधेपछि त्यो बेला म्हपूजा किजा पूजा गरेको छ। र 1968 पनि छ, 1984मा पनि छ, 86मा पनि छ, यस्तोमा पनि त्यही गरेको हो। र यसपालि चाहिँ पात्रमा यो हाम्रो चाहिँ पात्र कमिटीले नेपाल पञ्चाङ्ग निर्णायक समितिले कसैको दबाबमा वा कसैको केमा किन गरेको हो, किनभने कसैको दबाब नभएको भए उसले आफैले निकालेको खाताले चेन्ज गर्नु नपर्ने, उसले चेन्ज गरेर ल्यायो। यसमा चाहिँ अलिकति पञ्चाङ्ग नेपाल पञ्चाङ्गको चाहिँ दुई जिब्रे भए जस्तो देखियो। किनभने हामीले पहिले दिएको थियो, किनभने हामीले यो कारणले चाहिँ यो गर्नुपर्छ भनेर उनीहरूले पहिल्यै भन्नुपर्ने हो। उनीहरू आफैले पहिले आजभन्दा चाहिँ 10 वर्ष भइसक्यो यो यसमा गोलमाल नभएको तिहार ठ्याक्कै राम्रो मिले मिले आएको थियो। अब चाहिँ 10 वर्षपछि अहिले चाहिँ यो प्रथम पटक फेरि यो तिहारमा गोलमाल यिनीहरूले गर्यो, योभन्दा अगाडि भएको छैन। त्यो भए अब 69 सालदेखि अहिले नभएको चिजलाई अहिले यिनीहरूले फेरि यिनीहरूले गोलमाल गरेर ल्यायो। किनभने पहिला आफैले निर्णय गरिसकेको हो, यिनीहरूले तयार गरेको खाताले किन यिनीहरूले यसो गर्यो, त्यो नेपाल पञ्चाङ्गबाट नै जानु छ। तर चाहिँ खास
उहाँहरूले त अहिले पछिल्लो समयमा त तपाईँको चाहिँ ग्रहणको कुरा निकाल्नु भएको छ नि त, ग्रहण भएको कारणले भयो।
मैले भने होइन, ग्रहणको लागि भने नि 1968 सालमा पनि ग्रहण भएको छ। त्यो बेलामा पनि यो ग्रहण सिधेपछि म्हपूजा गरेकै छ। 1984मा पनि गरेकै छ म्हपूजा सिधेपछि ग्रहण। र फेरि यसपालि के भने अब उनीहरूले ग्रहणमा पनि उनीहरूले दुई विषय दिएको छ। एउटामा एक थोरै धेरै समय दिएको छ, एउटामा थोरै समय दिएको छ। उनीहरू आफै हो, जम्मा चाहिँ 52 मिनट हो। 52 मिनटमा पनि हामी चाहिँ त्यो सूर्य अस्ताएपछि हामीले गर्नु पनि पर्दैन। हुन त चाहिँ अब हेर्ने हो भने ग्रहण त चाहिँ 5 बजेर 40 मिनट कतिसम्म थियो, तर अब हाम्रो नेपालबाट देखिँदैन। नेपालबाट जम्मा 5:32सम्म मात्रै मान्ने हो, 5:52सम्मदेखि 5:32सम्म। र हामीले चाहिँ यो देशबाट मान्ने चिजलाई ग्रहण सिधेपछि म्हपूजा गर्दाखेरि कुनै त्यस्तो चाहिँ बाह्र अर्को छैन।
तर कसै कसैले के भनिरहेको छ भने जुन दिन 8 गते ग्रहण पनि छ त्यो दिनमा चाहिँ सूर्य उदाउँदाखेरि चाहिँ प्रतिपदा थिएन, त्यो औँसी नै छ। भन्दाखेरि सूर्य उदय सँगसँगै सूर्य उदयको समयमा जुन चाहिँ तिथि पर्छ त्यही तिथि दिनभरि लिने चलन नेवारहरूको हो भनेर तर्क राखिरहेका छन्। त्यसैले उहाँहरू चाहिँ तपाईँको 8, 9, 10 गते चाहिँ यो लक्ष्मी पूजा, म्हपूजा, किच पूजा गर्नुपर्छ भनेर भनिरहेका छन्। यसलाई के भन्नुहुन्छ तपाईँ?
अब तपाईँलाई चाहिँ कोटे कोटे सोध्नुभयो, हाम्रो चाहिँ नेपाली भनेको नेपाल हो, नेपाली नेपालको मान्छेहरू नियम पालन गर्नेहरूले हरेक चाडपर्वको आफ्नो महिमा छ। जस्तै अब हाम्रो पारम्परिक समाजमा जे पनि लाउने, टोपी पनि लाउने, कोट पनि लाउने, जुत्ता पनि लाउने, मोजा पनि लाउने, सुरुवाल पनि लाउने जस्तो हाम्रो त्यो नेपालमा हाम्रो नेवार समाजमा होइन, हाम्रो चाहिँ टोप्ली पुगेको घोली पनि न्याएको भने जस्तो विभिन्न संस्था हुन्छ। हामी कुनै पनि चाडबाड पनि हामी चाहिँ सूर्योदयको चाड, सूर्योदयको लिने पनि चाडबाड छ, अनि मध्याह्नको चाडबाड छ, अनि अस्तको पनि चार बार छ। जस्तै हामी त्रयोदशी दिनभरि त्रयोदशी छ, सूर्य अस्त हुने बेलामा चाहिँ चतुर्दशी लाग्यो भने हामी चरे पूजा गर्ने चलन अहिले पनि छ, मान्ने पनि आएको छ। कुनै पनि चरेमा अहिले विवाद पनि गरेको छैन, हामी चरे गरिराखेका छौँ। जस्तै अब हामीले चाहिँ यो नेवार समाजमा जम्मा चारवटा रात्रि पूजा हुन्छ। चारवटा रात्रि पूजा मध्येमा सबभन्दा पहिला चाहिँ हामी सुखरात्रि भन्छौँ। सुखरात्रिमा हामी चाहिँ यो आश्विन कृष्ण औँसीमा चाहिँ लक्ष्मी पूजा, कार्तिक शुक्ल प्रतिपदामा चाहिँ हामी चाहिँ म पूजा र कार्तिक शुक्ल चाहिँ द्वितीयमा चाहिँ किजा पूजा। भनेको यो सूर्य अस्तको तिथि लिन्छौँ र यो तिन दिनलाई हामी चाहिँ सोन्ती भन्छौँ। सोन्ती भनेको तिनवटा तिथिलाई पूजा गर्ने हो। र यो शास्त्र बनाउनु पछि हामी चाहिँ आजभन्दा माथिको दिग्गजहरूले ऋषिमुनिहरूले के मिलायो होला त्यो चाहिँ उनीहरू जानुहोस्। तर चाहिँ उनीहरूले चाहिँ पशुलाई र मान्छेलाई पूजा गर्ने नीति बनाएको छ। पशुको लागि सूर्योदयको तिथि लिएको हुन्छ, जस्तै गाई पूजा, काग पूजा र पहिला चाहिँ कुकुर पूजा, काग पूजा र गाई पूजालाई त्रयोदशी चतुर्दशी औँसी लिएको हुन्छ। उनीहरू सूर्योदयको हिसाबले लिएको हुन्छ। सुनु तिथि उनीहरू गइहाल्यो। अब मान्छेले लक्ष्मी पूजा, म पूजा, किजा पूजा भनेको चाहिँ यसमा चाहिँ सूर्य अस्त छ भन्दाखेरि अब चाहिँ बेलुका चाहिँ अब त्यो औँसीको दिन औँसी लगाएपछि लक्ष्मी पूजा, अनि पारो लगाएपछि म पूजा, अनि द्वितीय लगाएपछि किजा पूजा गर्ने। यसैले हामी सुनु तिथि भनेको तिनवटा तिथि हो। मानिसलाई पूजा गर्ने सुनु तिथि सूर्य अस्तको चाहिँ तिथि लिन्छ र यो कुकुर पूजा, गाई पूजा र काग पूजालाई सूर्य उदाएको तिथि लिन्छ। उनीहरूले उनीहरूको चाहिँ तिथि सुनु तिथि भनेर उनीहरूले पनि पूजा गरेको चलन छ।
भन्दाखेरि मानिसको पूजा भन्दाखेरि अझ भनौँ चाहिँ पूजा भनेको चाहिँ सूर्य अस्तिसम्म भन्दाखेरि चाहिँ तपाईँको सूर्योदयसँग सूर्यसँग केही मतलब छैन, नितान्त चाहिँ चन्द्रमासँगै तान्त्रिक पूजा भन्दाखेरि नेवार समुदायले जति पनि तान्त्रिक पूजा गर्छ त्यो सबै चाहिँ चन्द्रमाको आधारमा, चन्द्रमाले जुन समयमा जुन बेलामा जे तिथि चाहिँ लाग्छ त्यही समयमा त्यो अनुसार पूजा गर्ने, बेलुका पूजा गर्ने, बेलुकै मात्रै चाहिँ तपाईँको चाहिँ तिथि परिवर्तन भए तापनि बेलुकै पूजा गरिन्छ, त्यसले चाहिँ सूर्यसँग जोड्दैन।
म पूजा भनेको हाम्रो चाहिँ यो रात्रि मान्त्रिकले मतलब छैन, चन्द्रमा यो तान्त्रिक पूजा भएको हुनाले असुर आरम्भ लिन्छ, पूजा गर्छ, बेलुकै पूजा गरिन्छ, जोड्दैन। किनभने हामी अड्डे लिनै पर्छ। त्यो पूजा गर्दाखेरि कुन चाहिँ तिथि हो भने त्यो तिथि त्यहीँ पार्नुपर्छ। त्यस कारणले चाहिँ अब जस्तै अब हामीले चाहिँ हामी नेवार समाजमा सहस्त्र चन्द्र दर्शन हुन्छ। सहस्त्र चन्द्रमा चाहिँ पूर्णिमा भनेको प्रायः गरी 2 दिन लागेको हुन्छ। पहिलो दिनदेखि भोलि पर्सि हुन्छ। हामी अहिलेको दिनमै पूर्णिमा हामी सहस्त्र चन्द्रको त्यो काउन्ट गर्छौँ। हामी
भन्दाखेरि तपाईँको भनाइअनुसार चाहिँ म्हपूजाको सवालमा सूर्यसँग केही सम्बन्ध छैन,
सम्बन्ध छैन। चन्द्रमाले सूर्य अस्त, सूर्यले सूर्य अस्त भइसकेपछि चन्द्रमाले ल्याएको तिथिमा हामी त्यो गर्छौँ,
चन्द्रमाले लिएर आएको तिथिलाई चाहिँ म्हपूजा मान्ने।
म पूजा गर्ने मान्नै पर्छ। तान्त्रिकको पूजा हो त्यो गर्ने
यो भनिरहँदाखेरि चाहिँ तपाईँको चाहिँ मूलत चाहिँ नेपाल सम्बतको नयाँ वर्षसँग पनि जोडिएर आउँछ।
होइन। नेपाल सम्बन्ध अघि मैले भने यो शङ्खध्वज साख्वालाई एउटा सम्मान गरेको मात्रै हो। किन हामी नेपालको चाहिँ भनौँ हाम्रो पहिचान बन्यो हो भने हाम्रो यहाँ चाहिँ महाभारतको टाइम यहाँ चाहिँ पानी पानी पोखरी भए पनि पोखरीको चारैतिर चाहिँ यहाँ बस्ती छ, यलम्बर किराँतीहरूको बस्ती छ। त्यो पानी सुकेपछि त यहाँ बस्ती बन्ने आएर यहाँ बसेको हो। त्योभन्दा अगाडि त यहाँ खाली नै हो, पानी त हो नि। भने जो नियम बसेर काम गरेको हुन्छ उनी नेपाली भएर चाहिँ गएको, यहाँ नेवार भनेर चाहिँ पछि अपभ्रंश भएर चाहिँ नेवार नेवार भनेको हामी नेपाली हो। नियम पालन गर्ने हुनाले नेपाली हामी
भन्दाखेरि त्यो नेपाल सम्बत मनाउने कुरामा चाहिँ सूर्यसँग सम्बन्धित भयो नयाँ वर्षको।
होइन। कुनै कुनै पनि यो हाम्रो चाहिँ सम्बत फेर्दाखेरि सूर्यारम्भ भने सूर्यले ल्याएको आरम्भ गर्छ। चार बारलाई चाहिँ हामी चाहिँ चन्द्रको चाहिँ तिथिबाट आरम्भ गर्छ। वर्ष प्रवेश र वर्षारम्भ भन्ने हुन्छ। वर्ष प्रवेशमा चाहिँ हामी चाहिँ चार बार मान्छौँ, जस्तै तिथि प्रवेश हुन्छ। अब वर्षारम्भ भनेपछि सम्बत मान्छौँ। जस्तै हामी कसैको जन्मदिन आयो भने हामीले चाहिँ वर्ष प्रवेशको आधारमा हामी उसको कुण्डली वर्ष कुण्डली बनाएर उसलाई चाहिँ ग्रहहरू पञ्चाङ्ग सञ्चाङ्ग हामी त्यो गर्छौँ। यो जस्तै चाहिँ अब दिनको उसको चाहिँ खास जन्म चाहिँ द्वितीयमा भए पनि हामी वर्ष प्रवेश हेरेको हुन्छ। त्यो द्वितीय कहिले प्रवेश भएको त त्यसमा चाहिँ हामी सूर्यले हिसाब ल्याएको हामी हेर्दैनौँ, वर्ष प्रवेशको दिनमा हेर्छौँ।
भन्दाखेरि जन्मदिन मनाउने पनि सूर्यसँग सम्बन्धित होइन, उसको तिथिसँगै सम्बन्धित वर्ष
सूर्यको पनि छ नभए पनि हामी चाहिँ वर्ष प्रवेशमा हामी गरेको अलग्गै हुन्छ। अनि जन्मदिन मनाउने चाहिँ जन्मदिनमा चाहिँ सूर्यको पनि ल्याएको हुन्छ। पूजाआजा चाहिँ वर्ष प्रवेशमै हुन्छ,
ए पूजा आजा सबै चाहिँ तिथिको आधारमा हुन्छ, तर उत्सव बनाउने चाहिँ सूर्यको तिथिमा हुन्छ।
वर्ष प्रवेशको आधारमा हुन्छ। जन्मदिन चाहिँ जन्म चाहिँ त्यो सूर्यको तिथिमा
त्यस्तै नेपाल सम्बत पनि त्यही हो।
त्यही हो। हामी वर्ष प्रवेशमा चाहिँ हामी चाहिँ म्हपूजा गऱ्यो, वर्षारम्भ भनेको चाहिँ वर्ष सुरु हुने हो, भोलिपल्ट सूर्यको तिथिमा ल्यायो। यसमा चाहिँ वर्ष प्रवेश नेपाल सम्बतको दिनमै म्हपूजा हुनुपर्छ, म्हपूजाको दिनमै नेपाल सम्बत हुनुपर्छ भन्ने चाहिँ छैन।
तर मानिसहरूले यही भनिराखेका छन् त अहिले पछिल्लो समयमा तपाईँको नेपाल सम्बत जुन दिनमा परिवर्तन हुन्छ त्यही दिनमा चाहिँ म्हपूजा।
होइन, नबुझ्नेले भन्छ या होइन, यो उहाँले चाहिँ नबुझेको जस्तो लाग्यो। किनभने चाहिँ 1142 वर्ष अगाडि पनि त हामीलाई म्हपूजा गरेर चलन आएको छ नि। त्यो बेला त कुनै नेपाल सम्बत थिएन, त्यो बेला के वर्ष म्हपूजा नगरेको हो त? होइन नि। यो 842 वर्ष अगाडिको दिन शंखधर शाखाको चाहिँ अनुरोधमा जुन ऋणमुक्त भयो त्यो दिनमा चाहिँ दिनभरि नै कार्तिक शुक्ल प्रतिपदा भएको हुनाले मिल्न गयो। अब हामी यो चाहिँ चन्द्रमाले तिथि प्रवेश गर्दाखेरि दिउँसो पनि हुनसक्छ, राति पनि हुनसक्छ, बिहान पनि हुनसक्छ। र हाम्रो चाहिँ दिनमा भनेको चाहिँ हामी 24 घन्टाको एक दिन मान्छौँ। हामी तिथि भनेको चाहिँ 24 घन्टा भन्नुपर्ने छैन, 22 घन्टा पनि हुनसक्छ, 26 घन्टा पनि हुनसक्छ। हाम्रो ज्योतिषशास्त्रमा तिथिको चाहिँ यति समय भन्ने छैन। घटीमा 22 घन्टा, भरिमा 26 घन्टा। तर हाम्रो चाहिँ यो चाहिँ विक्रम सम्वत अथवा पाश्चात्य मुलुकको देशको सम्वत यो दिनको चाहिँ के 24 घन्टा लिन्छौँ हामी। यसमा चाहिँ एक मिनट तलमाथि पनि गर्दैन, 24 घन्टाको हिसाब गरेको हुन्छ। हाम्रो तिथि भनेको चाहिँ 22 घन्टा पनि हुन्छ, 26 घन्टा पनि हुन्छ। त्यस कारणले यही भएर चाहिँ मान्छे नबुझेको हो। त्यस कारणले सबै अब त यो
अब कसरी मिलाउनु त? तपाईँको सूर्यसँग आधार भएर उत्सव मनाउने एउटा कुरा, अनि नयाँ वर्ष मनाउने भइसकेपछि तिथिको हिसाबले यताउता पर्ने भयो, अनि तिथि अनुसार चाहिँ संस्कृति मनाउनु पर्ने, अनि यो म्हपूजा र चाहिँ नेपाल सम्बत जोड्दाखेरि जहिले पनि यसरी नै समस्या आइरहेको छ नि त। पहिलादेखि लामो समय भइसक्यो यस्तो समस्या आएको, के हो त? अब यो समस्या मिलाउनै नसकिने समस्या हो त यो?
हरेक देशमा आफ्नो आफ्नो नियम कानुन हुन्छ। जस्तै हामी नेवारहरूले आमाले आमा मा भने जस्तो, अब तामाङले आमा भन्छ, अब अमेरिकनहरूले फादर मदर भने जस्तो, हाम्रो यहाँ पनि आफ्नै परम्परा छ। यो विक्रम सम्वत आएको त आज कति वर्ष भयो र? आज तपाईँले हेर्नुहोस्, 200 वर्ष 300 वर्ष अगाडि कुनै पनि शिलालेखमा चाहिँ कार्तिक 1 गते, वैशाख 1 गते, यस्तो 2 गते भन्ने लेखेको हुँदैन। यहाँ चाहिँ कृष्ण पक्ष प्रतिपदा, कृष्ण पक्ष द्वितीय, शुक्ल पक्ष द्वितीय, यो तिथि मात्रै लेखेको हुन्छ। कहिले पनि यो चाहिँ यो महिनाको यो गते भनेर लेखेको हुँदैन। किन यो चाहिँ आप जब यो सरकारले चाहिँ पात्र निकाल्यो, त्यहाँदेखि यिनीहरूले चाहिँ महिनाको गतेको युज गर्न थाल्यो। महिनाको युज गर्न थाल्यो, सजिलो मात्रै खोज्छन् हामी नेपालीहरूले, गाह्रो खोज्दैन। अनि पहिला पहिला चाहिँ तिथिकै आधारमा सबै काम गर्छ। यो तिथिको आधारमा काम गर्दाखेरि पनि सबैले पात्र हेर्न जान्ने पनि हुँदैन, तिथि हेर्न चाहिँ सजिलो हुने, त्यो गते सजिलो, तिथि हेर्न गाह्रो भएको हुनाले यो बिग्रिन गएको हो। मेरो चाहिँ के छ भने सबै जनमानसलाई अलिअलि हाम्रो चाहिँ परम्परा तिथि पनि किन हुने, कसरी हुने, तिथिको लागि के कसो हो, यो सबै बुझ्नु पनि अति नै जरुरी छ। किनभने अब एउटा आइतबारमै पूजा गर्ने पनि हाम्रो धेरै किसिमको हुन्छ। कोही आइतबारको पूजा गर्दाखेरि बिहानको पूजा पनि छ, रातिको आइतबार पनि पूजा गर्ने छ। यो सबै बुझ्नु पर्यो। यो बुझ्ने हो भने विश्वमा नेपालको यस्तै एउटा चाहिँ परम्परा हो जहाँ चन्द्रमा र सूर्यलाई लिएर विभिन्न धर्म कर्म गरेर आएको छ। पाश्चात्य मुलुक जस्तो चाहिँ यो सूर्यको आधारमा मात्रै लिएको होइन, हामी सूर्य र चन्द्रले अँगालेर जानुपर्छ, गइराखेका पनि छौँ। र यस्तो चाहिँ अब कहिलेकाहीँ वर्ष प्रवेश हुँदाखेरि र वर्ष वर्षारम्भ हुने चिज यो बुझ्नु पर्यो पहिला जनमानसले। वर्ष प्रवेशमा के गर्ने, वर्षारम्भमा के गर्ने, यिनीहरूको महत्त्व बुझ्नु पर्यो। महत्त्व बुझेपछि यो विवादै आउँदैन।
भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो जुन चाहिँ नयाँ वर्ष महापूजा यो तिहारको जुन चाहिँ अहिले विवाद आउने, बहस हुने, विभिन्न ढङ्गबाट टिक्का टिप्पणी हुने भनेको यो नबुझेरै भइरहेको।
नबुझेर भएको हो। किन म्हपूजा भनेको चाहिँ वर्ष प्रवेशको तिथिले प्रवेश गरेको तिथि लिन्छौँ। अब त्यो वर्षारम्भ भनेको सूर्यबाट ल्याएको तिथिमा गर्छौँ, त्यो चन्द्रमाले ल्याएको तिथि र सूर्यले ल्याएको तिथिमा हामी गर्छौँ। किनभने प्रायः गरी जस्तै कृष्णाष्टमी पनि हामी चन्द्रमाले ल्याएको तिथि गर्छौँ, शिवरात्रि पनि त्यही गर्छौँ। अनि शिवरात्रिमा पनि यो दिनमा यो भनेर चाहिँ हामी कसैले विरोध गरेको छैन नि। यो म्हपूजामा मात्रै किन विरोध गर्नुपर्ने हो? यसमा चाहिँ अलिकति चाहिँ हाम्रो नेपालको नेवार समुदायको चाहिँ चाडबाडले नै एउटा बिथोल्ने गर्ने हो कि जस्तो पनि लाग्यो। किनभने अब मान्छे नबुझेको हो। मैले चाहिँ यस्तै बेला बेलामा हामीले चाहिँ धेरै संस्कार बिगारे, पहिला चाहिँ भगवान्लाई दिँदाखेरि बाटेको धुप दिन्थ्यौँ, अहिले अगरबत्ती धुप दियो। यस विषयमा पनि मैले धेरै भने, भन्दाखेरि पनि सजिलै खोज्छ। अब किन बाटेको धुप गाह्रो पनि छ, पैसा पनि पर्ने भयो, अगरबत्ती सस्तो पनि जहाँ पनि मिल्ने। र अगरबत्ती धुप दिँदाखेरि के हुने हो, बाटेको धुप दिँदाखेरि के हुने हो, र प्रतिपदाको दिनमा पूजा गर्दाखेरि के फल पाउने, द्वितीयको दिनमा चाहिँ प्रतिपदाको पूजा गरे पनि के फल पाउने, त्यो आफैले बुझ्नुपर्ने कुरा हो। किन आफ्नो चाहिँ परम्परा आफूले बुझेन भने अहिले यहाँ किन हाम्रो कतिपय संस्कारहरू हामीले बुझेका छैनौँ। जर्मन, जापान र अमेरिकामा चाहिँ त्यहाँका विशिष्ट व्यक्तिहरूले हाम्रो संस्कार बुझेको छ। हामीले यहाँको मान्छेले छाडेको उनीहरूले चाहिँ यो हिन्दूहरूको यो यो चिज राम्रो हो भनेर अमेरिकामा पनि गत वर्ष चाहिँ 13 लाखले हिन्दू धर्ममा परिणत गर्यो। किनकि हाम्रो धर्मलाई अब उनीहरूले बुझ्दै आए। अमेरिकाको दुई तिनवटा चाहिँ युनिभर्सिटीमा पनि हाम्रो महाभारत रामायणको पनि कोर्स बुक राखिरहेको छ। भने हाम्रो संस्कारले अब हामीले छाडेको अब विदेशीहरूलाई चाहिँ धमाधम लिने आउँछ। आज यस्तै अवस्था आयो भने अर्को चाहिँ 200-300 वर्षमा यहाँ महपूजा हामीले गर्दैनौँ, अरू विदेशी मुलुकले महपूजा गर्छ,
त्यो स्थिति आउने सम्भावना छ।
आउँछ। जस्तै भनौँ पर हामी मेरा चाहिँ एउटा श्रद्धेय ज्योतिष हाम्रो मङ्गलराज जोशी हुनुहुन्छ, उहाँले त मलाई फ्याट्ट के भनेको थियो भने 52-53 सालमा यो पात्र मिलेन बाबु, पात्र मिलेन, किनभने कुनै दिन मङ्सिरमा चाहिँ किजा पूजा गर्ने दिन आउँछ, मङ्सिरमा कुनै पनि हालमा मङ्सिरमा किजा पूजा गर्नु हुँदैन भनेर हामी पोहोर मङ्सिर 1 गते किजा पूजा गऱ्यौँ। यसको नराम्रो भोग पनि भइरहेछ। अब हाम्रो चाहिँ प्रत्यक्ष रूपले हाम्रो ज्योतिष शास्त्रले चाहिँ दण्ड नदिए पनि अप्रत्यक्ष रूपले चाहिँ कुकृति गरेकोलाई अप्रत्यक्ष रूपले चाहिँ हाम्रो चाहिँ दण्ड दिइराखेको छ। यो मान्छेले बुझेको छैन, यो चाहिँ बुझ्ने जरुरी भइसक्यो अब अहिले।
अब चाहिँ यो यसपालिको तिहारको कुरा गर्दाखेरि पञ्चाङ्गले चाहिँ तपाईँको चाहिँ 9 गते नै नयाँ वर्ष, नेपाल सम्बतको नयाँ वर्ष राखिएको छ। 9 गते नेपाल सम्बतको नयाँ वर्ष राखिसकेपछि नयाँ वर्षको दिनमा म्हपूजा गर्नुपर्छ भन्ने मान्यता भएकाहरू पनि रहेको कारणले त्यसले प्रचार गरिसकेपछि यो समस्या सिर्जना भएको भन्न मिल्छ?
होइन, पञ्चाङ्गले विदेशलाई जे गर्यो भने हामी त्यतै लाग्नु भएन नि, उनीहरू पनि त्रुटि हुनसक्छ, उनीहरू पनि कुनै समूहबाट दबाब आएको हुनसक्छ पञ्चाङ्गलाई पनि। र पञ्चाङ्गले पनि हिजो आजभन्दा पहिलेको चाहिँ पात्रमा किन चाहिँ यसरी राम्रो हामीले भनेअनुसार मैले गरेको हो, यसपालि किन गर्यो, उनीहरू आफूले खाता तयार गरेको चिजलाई चाहिँ किन उनीहरूले चाहिँ चेन्ज गर्यो, चेन्ज गर्नलाई हामीले किन फेरि बोलाएन, यसमा चेन्ज गर्नुको लागि पनि यिनीहरूले हामीले बोलाएर शास्त्र सम्मत के हो भनेर गर्नुपर्ने हो। यो त चाहिँ देशको यो त चाहिँ उच्च पञ्चाङ्ग पत्र भनेको भने त्यस्तो विश्वासीको पञ्चाङ्ग पत्रलाई उनीहरूले जथाभावी गर्छ भने उनीहरूकै आफ्नो चाहिँ तौल घट्दै जान्छ। किनभने उनीहरूले पनि थाहा छ आफूले त्यो भौपूजा गर्नु पर्दैन भने पनि पञ्चाङ्गका जम्मै सदस्यहरूले चाहिँ भौपूजा गर्ने चलन छैन भने पनि, तर उनीहरूले पनि यहाँको चाहिँ चलनलाई मान्यता दिएर गरेको हो। तर यसपालि उनीहरूले चाहिँ किन गर्यो मलाई थाहा भएन, किनभने चाहिँ आफैले चाहिँ खाता तयार गर्ने 7, 8, 9 भनेर हामीले दिने, यसमा त ठिक छ, यसमा विवाद गर्नुपर्ने भनेर आएको म, अब पछि उनीहरूले चाहिँ यसरी निकाल्छ भन्दाखेरि अब उनीहरूले निकाल्यो भन्नेमा हामी पनि समूहहरू छन्, किनभने हामीले पनि पात्र हेर्न जानेको छ, हामीले यो बेलामा यो गर्ने, यो बेला यो गर्ने भन्ने चिज पञ्चाङ्गलाई चाहिँ त्रुटि नै भएको हो। अब उनीहरूले फुल सुधार गर्नुपर्ने अहिलेसम्म गरेको छैन। तर सोनो तिथि भनेको हामी चाहिँ कुनै पनि हालतमा हामी चाहिँ त्यो 3 दिनको काम 4 दिन पनि गर्नु हुँदैन, 3 दिनको काम 2 दिन पनि गर्नु हुँदैन, 3 दिन लगालग गर्नुपर्छ। कुनै पनि दिन हामी चाहिँ खाली भएर बस्नु पनि हुँदैन। त्यस कारणले हामीले चाहिँ 7, 8, 9 गर्नै पर्छ। किन 7, 8, 7 गते चाहिँ यहाँ मात्रै होइन, ठुलो विशाल भारतमा पनि लक्ष्मी पूजै हो, अन्य देशमा पनि 7 गते चाहिँ लक्ष्मी पूजै गरेको छ। र 8 गते हाम्रो चाहिँ बेलुका चाहिँ सूर्य अस्त सूर्य बित्नुभन्दा अगाडि नै दुइटै लागि प्रतिपदा लागेको हुनाले प्रतिपदा दिनमा हामीले चाहिँ भपूजा गर्नै पर्छ र पर्सिपल्ट चाहिँ द्वितीयको दिन लाग्ने बेलामा पूजा गर्नै पर्छ।
भन्दाखेरि तपाईँको अनुसार चाहिँ कार्तिक 7 गते, 8 गते र 9 गते लक्ष्मी पूजा, महापूजा, किजा पूजा गर्नुपर्छ, त्योभन्दा अरू गर्नु हुँदैन भन्ने कुरा।
लक्ष्मी पूजा पूजा लाइनै गर्नुपर्छ, मिल्दैन, किनभने हामी सोनो तिथि हो, यसमा हामी पिनो तिथि होइन। सोनो तिथि भनेको 3 दिनमै सिद्धाउनुपर्छ।
ल अन्तमा अब चाहिँ कार्तिकको 8, 9, 10 गते गर्ने भनिराखेकाहरूलाई के भन्नुहुन्छ छोटोमा?
मैले अघि नै भने, कुनै पनि हामीले चाहिँ पूजा गर्दाखेरि अथवा कुनै पनि एउटा चाहिँ बिउ रोप्दाखेरि त्यसको फल आश गर्ने हो भने सही समय गर्नु पर्यो, होइन जस्तो फलको आश छैन भन्यो भने जहिले गरे पनि हुन्छ, कार्तिकमै गर्नुपर्छ भन्ने छैन, वैशाखको 2, 3, 4 गरे पनि हुन्छ लक्ष्मी पूजा म पूजा किन। यदि फलको आश गर्ने हो भने चाहिँ समय त्यो तिथिमा मिलाएर गर्नुपर्छ। जस्तै मैले अघि भने धानै रोप्ने हो भने धानको आश नगर्ने हो भने पुस माघमा पुसमा पनि रोपेर आएको हुन्छ, धान रोपिस रोपे भनेर चाहिँ त्यो फलको आश नगर्ने हो भने पुसमा पनि धान रोपे पनि हुन्छ। किन यो जेठ असारमै धान रोप्नुपर्छ भन्ने छ र। त्यस कारण हाम्रो चाहिँ कुनै पनि चाडबाडहरू हाम्रो ऋतुमा पनि संलग्न छ। हाम्रो चाहिँ यो ऋतु मात्रै होइन, हाम्रो मौसम पनि संलग्न छ। जाडो महिनामा यो गर्ने, त्यो गर्मी महिनामा यो गर्ने, हाम्रो कुनै पनि चाडबाड पनि त्यो मिलाएको छ। हामीले चाहिँ सूर्य, हामी हिन्दूहरू चाहिँ सूर्य र चन्द्रले बोकेको हिँडेको हुनाले सूर्यको पनि सूर्य तिथिले ल्याएको पनि हामी चाडबाड मान्छौँ, चन्द्रमाले ल्याएको तिथिलाई पनि हामी चाडबाड मान्छौँ। यो चाहिँ सबै चाडबाड एउटै किसिमको हुँदैन। मैले अघि भने हामीले चाहिँ जस्तै पहिरन पनि त्यही हो, हाम्रो जिउको कुनै पनि जिउको उम्रिने रौँको पनि विभिन्न नाउँ हुन्छ, सबैको एउटै नाउँ हुँदैन। हामी चाडबाड पनि आफ्नो समय छ, आफ्नो मिति छ, आफ्नो तिथि छ, आफ्नो अवस्था पनि छ त्यहाँ। त्यस कारणले चाहिँ रात्रिमान पूजा गर्ने चिज तान्त्रिक पूजा हो। तान्त्रिक पूजालाई सूर्य अस्त सकेपछि तिथि लिनै पर्छ। अनि अब चाहिँ अब दिन मान्त्रिक पूजाको लागि सूर्य उदाएको हिसाबले लिनै पर्छ। चाहे त्यो सूर्य उदाएर एक घडी मात्रै पूर्णिमा किन नहोस्, एक घडीकै पूर्णिमा हामी मान्छौँ। अघिल्लो दिन दिनभरि पूर्णिमा भए पनि दान धर्म कर्मलाई हामी चाहिँ सूर्यले उदाएको दिनको तिथि लिन्छौँ। मान्त्रिक पूजाको लागि हामी सूर्यको तिथि लिन्छौँ, तान्त्रिक पूजाको लागि हामी चन्द्रमाको तिथि लिन्छौँ।
तपाईँले समय दिनुभयो, यति धेरै कुरा जानकारी गराउनुभयो, आइदिनुभयो, यसको लागि धन्यवाद छ। नमस्कार।
नमस्कार।
नमस्कार।